नमस्कार, मेरो नाम मोहन मैनाली। म अलिअलि पत्रकारिता गर्छु, अलिअलि किताब लेखनको काम गर्छु। मैले यो 1871 र 72 सालमा भएको नेपाल अङ्ग्रेज बीचको लडाइँको बारेमा जानकारी खोज्ने क्रममा हाम्रो राष्ट्रिय अभिलेखालयमा धेरै दिन बिताइछु। त्यो र अर्को एउटा कामका लागि गर्दाखेरि 5 महिना मैले त्यहाँ बिताइछु। त्यसका आधारमा मैले हाम्रो राष्ट्रिय अभिलेखालयमा के कस्ता दस्तावेजहरू छन्, के कस्ता डकुमेन्टहरू छन् र तिनले हामीलाई हाम्रो इतिहास बुझ्नका लागि कस्तो सहयोग गर्छन् भन्ने बारेमा आज एकैछिन कुरा गर्छु। मलाई यो खोज्ने क्रममा चाहिँ के लाग्यो भन्दाखेरि मैले जति डकुमेन्टहरू हेरेँ, मैले सबैका सबै डकुमेन्टहरू त हेरिनँ, हेर्नलाई त्यो सम्भव पनि छैन, तर मैले जति हेरेँ त्यसले मलाई के देखायो भन्दाखेरि नेपालको आधुनिक इतिहास बुझ्नका लागि चाहिँ अति नै महत्त्वपूर्ण सामग्रीहरू हाम्रो अभिलेखालयमा सुरक्षित रहेका छन्। तीमध्ये कति त योभन्दा अगाडि हेरिएका पनि छन्, तर कति डकुमेन्टहरूमा भएका जानकारी अहिलेसम्म पनि बाहिर आएका छैनन्। त्यहाँ भएका केही केही डकुमेन्टहरूको कुरा गरेर तिनमा के छ भनेर र तिनको महत्त्व के छ भन्ने कुरातिर चाहिँ अलिकति लागौँ। सबभन्दा पहिला म कुरा गर्छु श्री 3 देव शमशेरको ब्याङ्क स्टेटमेन्ट। एउटा डकुमेन्ट छ एकदमै राम्रा अक्षरमा लेखिएको, त्यो चाहिँ ब्याङ्क स्टेटमेन्ट, त्यो चाहिँ the bank of Bengal रहेछ। त्यसमा के भनेको छ भन्दाखेरि सबभन्दा सुरुमा in account current with H.H. Maharaj Dev Shamsher Jang Rana Bahadur, Prime Minister of Nepal. 1895मा यो अकाउन्टमा जति बेलामा उहाँ प्राइम मिनिस्टर र श्री 3 हुनुभएको थिएन, his highness हुनुभएको थिएन, त्यति बेला उहाँको चाहिँ के भन्छ ब्याङ्क अकाउन्टमा भन्दो रहेछ to balance as per passbook भनेर भन्ने छ। यो चाहिँ 24,568 रुपियाँ उहाँको खातामा जम्मा भएको रहेछ। यसको केही समय पछाडि उहाँ श्री 3 हुनुभयो, श्री 3 र नेपालको प्रधानमन्त्री हुनुभयो र केही समयमै उहाँलाई त्यो पदबाट चाहिँ पदच्युत गरियो। भाइ चन्द्र शमशेरले दाईलाई पदच्युत गरिदिनु भयो, भाइले दाईलाई बलपूर्वक पदच्युत गरेर चाहिँ हटाइदिनु भयो। त्यो हटाइसकेको 1-2 महिना पछाडि अर्थात् 1901 सन् 1901 को सेप्टेम्बरको क्लोजिङ ब्यालेन्स चाहिँ उहाँको 2,23,619 रुपियाँ रहेछ। यो डकुमेन्टलाई बोलाउन जान्यो भनेदेखि त्यसले त्यो बोल्छ अरे। यसले के बोल्दो रहेछ भनेर भन्दाखेरि 16 वर्षसम्म कमान्डर इन चिफ हुनुहुन्थ्यो देव शमशेर श्री 3 हुनुभन्दा अगाडि। त्यो पद भनेको चाहिँ दोस्रो शक्तिशाली, अर्थात् बहालवाला श्री 3 बितेपछि अथवा उसलाई हटाएपछि श्री 3 हुने रोलमा भएको मान्छे भनेको शक्तिशाली नै मान्छे हो, धन कमाउनु पर्ने नै मान्छे हो। त्यो पदमा 10 वर्षसम्म बसिसके पछाडि चाहिँ उहाँको ब्याङ्कमा रहेछ 24,568 रुपियाँ ब्यालेन्स। तर श्री 3 भएर निकालिएको केही महिना पछाडि हेर्दाखेरि 2,23,619 रुपियाँ चाहिँ रहेछ। यो कति पैसा थियो भन्दाखेरि यो उहाँलाई निकालिएको, उहाँ पदच्युत भएको केही वर्ष अगाडि 6-7 वर्ष अगाडि चाहिँ भक्तपुरको खानेपानी आयोजनाका लागि चाहिँ 1.5 लाख जति मात्रै खर्च लागेको रहेछ। अर्थात् यो एउटा भक्तपुर जस्तो सहरका लागि खानेपानी ल्याउनका लागि जति पैसा लाग्थ्यो त्यसको झन्डै झन्डै 1.5 गुणा अथवा त्योभन्दा के भन्छ 1 लाखभन्दा पनि 1 लाख जति चाहिँ बढी रकम चाहिँ रहेछ एउटा प्राइम मिनिस्टरको आम्दानी भएर चाहिँ बचत भएको पैसा, त्यो पनि 3-4 महिना मात्रै चाहिँ प्राइम मिनिस्टर भएको मान्छेको।
नेपालको धन विदेश लाने चलन पनि रहेछ, यसले देखायो। उहाँको चाहिँ 2,23,000 रुपियाँ चाहिँ उहाँको विदेश गइसकेको रहेछ। यो भनेको के भन्दाखेरि हाम्रो पैसा विदेश लाने, हामीलाई चाहिँ कङ्गाल बनाउने। यो उहाँको पैसा मात्रै होइन, यो हामीले तिरेको चाहिँ करको पैसा हो। हामी रैतीहरूबाट अथवा हाम्रा पुर्खाहरूको रैतीबाट अथवा हाम्रा पुर्खाहरूले मेहनत गरेर जो पैसा कमाउनु भएको थियो त्यो हाम्रो देशको विकासका लागि, हाम्रो देशको उन्नतिका लागि चाहिँ खर्च भएको रहेन रहेछ। त्यो चलन देव शमशेरका पालामा पनि रहेछ। यसरी यो डकुमेन्टले चाहिँ एउटा कुरा बतायो। योभन्दा पछाडि अरू एकदमै धेरै डकुमेन्टहरू छन्, त्यो चाहिँ राणा परिवारले विदेशका ब्याङ्कमा राखेको चाहिँ पैसाको कुरा छ। अहिले हामीले आज किन उन्नति भएन भन्दाखेरि हामीले जति बेलामा भनौँ न विगत 7 सालभन्दा अगाडि त हाम्रो पैसा त सबै विदेशमा गएर चाहिँ बसेको रहेछ, भनेपछि कहाँबाट चाहिँ हाम्रो विकास हुने। त्यस्तै गरी अर्को एउटा डकुमेन्ट म चाहिँ हेर्छु। यसमा के भनेको छ भन्दाखेरि यो डकुमेन्टको नाम चाहिँ छ सम्बत 1997 साल जैसी कोठा अड्डा, ठाउँ ठाउँका अड्डा अड्डाबाट आएको सनद, बिन्तीपत्र, जाहेरी रिपोर्ट, प्रमाङ्गी समेतको पञ्जिका बही। यो भनेको चाहिँ के हो भन्दाखेरि नेपालका सरकारका जुन जुन अड्डाहरू थिए नेपालभर, तीबाट आएको रिपोर्ट, कहाँ के भयो भनेर चाहिँ आएको रिपोर्ट पनि यहाँ छ र बिन्ती पत्र पनि छ। जाहेरीहरू जे जे जाहेरी परेका छन् ती पनि छन्, सरकारलाई चाहिँ जाहेरी दिएका कुराहरू। त्यस्तै गरी सनद जारी भएका, सरकारबाट जारी भएका सनदहरू पनि यहाँ छन्। भनेपछि 1997 साल भनेको आजभन्दा 85 वर्ष अगाडि कस्ता कस्ता सरकारी काम भएका थिए भनेर भन्ने कुराको झन्डै झन्डै पूर्ण विवरण जस्तो चाहिँ यो एउटा जैसी कोठाको चाहिँ अड्डाको छ। भनेपछि एक वर्षको अवस्था चाहिँ झल्किने जस्तो कुराहरू चाहिँ यो डकुमेन्टमा रहेछ। यहीँ मध्येको अर्को एउटा डकुमेन्टमा मैले के थाहा पाएँ भन्दाखेरि मैले अलिकति बढी पूर्व तमोर नदी क्षेत्रको पनि अलिकति डकुमेन्टहरू चाहिँ खोजिरहेको थिएँ। त्यो हेर्ने क्रममा मैले के पाएँ भन्दाखेरि सम्बत 1998 सालमा आजभन्दा 84 वर्ष अगाडि ताप्लेजुङको माथिपट्टि तमोर खोला भनेर भन्छ, त्यहाँ चाहिँ झोलुङ्गे पुल बनेको रहेछ, साङ्लाले चाहिँ बनेको। त्यो झोलुङ्गे पुलबाट 14 जना मान्छे खसेछन्, 4 जना मरेछन्, 10 जना घाइते भएछन्। यो डकुमेन्टबाट चाहिँ मैले के थाहा पाएँ भनेर भन्दाखेरि त्यति नै बेलामा भनेको आजभन्दा 84 वर्ष अगाडि त्यो ठाउँमा जनताले, रैतीले नदी तर्नका लागि आफै पुल बनाउँदा रहेछन्। तुइन सुइनको कुरा चाहिँ रहेन रहेछ। तुइन हटाउने काम सरकारले होइन, जनताले आफै गरेका रहेछन्। र यो साङ्लाको पुल भनेको चाहिँ के भनेर भन्दाखेरि पछिसम्म पनि मैले एउटा दुईटा पुल चाहिँ देखिरहेको थिएँ। फलामको ढिक्का ल्याएर सुनारले, सुनारभन्दा पनि लोहारले चाहिँ त्यसलाई पिटेर त्यसको साङ्लो बनाएर यसरी अड्काएर साङ्लो बनाएर अहिले जुन लट्ठा भनिन्छ त्यो लट्ठा तयार गरेर त्यसको माथि र मुनि चाहिँ झोलुङ्गे पुल अड्काउने त्यो प्रविधि त्यति बेलामै चलाएको रहेछ। अर्को एउटा मलाई अचम्म लागेको कुरा के भनेदेखि 14 जना मान्छे एकैचोटि झोलुङ्गे पुलमा कसरी गए? ती सबै नगएको भएदेखि त साङ्ला चुनिँदाखेरि 14 जना मान्छे त घाइते र मर्ने गरेर 14 जना हुँदैनथे। मेला पर्व यस्तो बेलादेखि बाहेक अरू बेलामा मैले पुलमाथि 14 जना मान्छे अलिकति कम मात्रै देखेको छु। त्यो हल्लिन्छ पनि, त्यस कारणले गर्दाखेरि पनि मान्छे बरु पर्खिएर चाहिँ तर्ने गर्छन्। 14 जना मान्छे चाहिँ त्यसरी एकैचोटि पुलमा नजानु पर्ने हो। त्यसमाथि यो त ताप्लेजुङको पनि एउटा कुनोको चाहिँ कुरा भएको छ, त्यसमा त्यस्तो बिग्न चाहिँ व्यस्त बाटो पनि होइन, थोरै मान्छे मात्रै हिँड्ने बाटोमा पनि यो कसरी भयो भनेर भन्ने कुरा हुन्छ। अर्को कुनै डकुमेन्टले यो कुराको बारेमा थप जानकारी दिन पनि सक्छ। त्यसैले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण चाहिँ पाटो भयो। अर्को एउटा दुईटा बही हेरौँ। त्यति बेलामा मधेस, मध्य मधेस र पूर्वी मधेसको लागि चाहिँ अहिलेको वीरगञ्ज र अहिलेका महोत्तरी महत्त्वपूर्ण ठाउँ थिए र त्यहाँ महत्त्वपूर्ण अड्डा थिए। एउटा डकुमेन्टले, एउटा बहीले चाहिँ के भन्छ भनेदेखि त्यहाँ चाहिँ वर्षभर काठमाडौँबाट पठाएका आदेशहरू चाहिँ त्यहाँ राखेको रहेछ। उदाहरणका लागि एउटामा चाहिँ वीरगञ्ज पठाएको, त्यसमा वीरगञ्ज भनिएको छैन, किनभने त्यो ठाउँको नाम वीरगञ्ज नामाकरणै भएको थिएन। यो वीरगञ्ज नामाकरण हुनुभन्दा अगाडि हो। त्यहाँका हाकिमको नाम लेखिएको छ र तर त्यसको बेहोरा हेर्दाखेरि त्यो चाहिँ वीरगञ्ज पठाएको भनेर भन्ने चाहिँ देखिन्छ। वीरगञ्ज एकदमै महत्त्वपूर्ण किन भनेर भन्दाखेरि नेपालका मान्छेहरू पहिल्यैदेखि भागेर लुक्न जाने पनि बनारस, तीर्थव्रतका लागि जाने ठाउँ पनि बनारस, राजा राजगद्दी खोसिएपछि चाहिँ गएर लडाइँ सडाइँ गर्ने ओर्ने, उनका मान्छेले चाहिँ लडाइँ गर्ने, विद्रोह गर्ने ठाउँ पनि त्यसैको छेउ हुनाले गर्दाखेरि यो महत्त्वपूर्ण थियो। अर्को नेपालको विदेशसँगको सम्पर्क पनि त्यही वीरगञ्ज मार्फत चाहिँ हुने गर्थ्यो र त्यहाँका मान्छेलाई त्यस्तै गरी व्यापार पनि त्यहाँबाट चाहिँ हुने गर्थ्यो। त्यहाँका हाकिमलाई यहाँबाट काठमाडौँबाट लेखिएको चिठी नेपाल बुझ्नका लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्थ्यो। त्यो चिठीमा यताबाट लेखिएको कुरा मात्रै हुँदैन रहेछ, त्यसमा चाहिँ उताका हाकिमले के लेखे भनेर भन्ने चाहिँ सन्दर्भ पनि हुँदो रहेछ। जस्तै एउटा उनले यस्तो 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 भएको छ, यसमा के गरौँ भनेर सल्लाह अथवा निर्देशन मागेका चाहिँ हुन सक्दा रहेछन् र त्यो बेहोरा पनि यताबाट गएको आदेशमा चाहिँ लेखेको हुन्थ्यो। तिमीले यस्तो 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 भनेकोमा यसो गर्नु भनेको हुन्थ्यो। त्यसो गर्दाखेरि हामीले उताबाट के लेखेछ त्यो पनि हुन्छ, यताबाट के पठाएछ भन्ने कुरा पनि थाहा हुन्छ। यस्तै गरी महोत्तरी अर्को डकुमेन्टमा चाहिँ महोत्तरीका हाकिमलाई यसै गरी पठाएको चाहिँ जानकारी छ। मेरा विचारमा नेपालको मधेस र काठमाडौँ बीचको सम्बन्ध सरकारले मधेसलाई कसरी हेरेको रहेछ भनेर भन्ने कुरा बुझ्नका लागि त यी दुईटा डकुमेन्ट एउटा स्याम्पलको रूपमा पनि हामीले हेऱ्यौँ भनेदेखि यस्तो छ है भनेर चाहिँ भन्न सकिन्छ। एउटा चित्र हामीले चाहिँ राम्रोसँगले चाहिँ देख्न सकिने रहेछ यहाँ हेर्दाखेरि। अर्थात् आजको मधेसको अवस्था बुझ्नका लागि पनि हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो डकुमेन्टको चाहिँ महत्त्व त्यस कारणले पनि छ। अर्को थरीको डकुमेन्टहरू चाहिँ पत्राचार हुन्। विभिन्न ठाउँमा काठमाडौँबाट पठाएका सिङ्गल सिङ्गल पत्रहरू छन्, एउटा एउटा पत्रहरू छन्, कुनै त्यसरी बहीमा एक ठाउँमा सबै जुटाएर राखिएको पनि छैन। तिनले पनि हामीलाई धेरै जानकारी दिँदो रहेछ। जस्तै एउटा चिठी रहेछ, डकुमेन्ट रहेछ, यो चाहिँ काठमाडौँबाट तेह्रथुम माल अड्डालाई लेखिएको, तेह्रथुममा रहेको मालपोत अड्डालाई लेखेकोमा चाहिँ के भनेको रहेछ भन्दाखेरि तेह्रथुमका अब्जर्भरहरूलाई चैनपुरमा रहेका अब्जर्भरहरूले पानीको रिकर्ड लिन ठिक काममा सिकाइ गएका थिए, तर त्यसपछि रिकर्ड पठाएनन्। अर्थात् तेह्रथुमका मान्छेहरूलाई चैनपुरका अब्जर्भरहरूले वर्षा मापन गर्ने, तेह्रथुममा कति वर्षा मापन भयो 24 घन्टामा भन्ने कुरा कसरी नाप्ने भनेर भन्ने कुरा चाहिँ सिकाएर गएका रहेछन्। उनीहरूले त्यसको रेकर्ड पठाउनु पर्ने रहेछ, तर रेकर्ड पठाएनछन्। त्यसैले गर्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि सन् 1949 जनवरीदेखि अक्टोबर 1950सम्म चाहिँ तिमीले पठाएको छैनौ है, त्यो पठाउन लगाउनु भन्ने आदेश चाहिँ माल अड्डालाई लेखेको रहेछ। योबाट के देखिन्छ भन्दाखेरि मालपोत अड्डाले, माल अड्डाले सामान्य हामी कुरा बुझ्दाखेरि त त्यसले त मालपोत मात्रै उठाउने हो भनेर भन्ने थियो, त्यो मात्रै होइन रहेछ, अरू काम पनि गर्दो रहेछ। सरकारले दिएका आदेशको अरू खालका कामको पालना गर्ने पनि रहेछ। अहिलेको जिल्ला प्रशासन कार्यालय जस्तो कुनै तोकिएको अड्डा छैन भनेदेखि यो काम गर्न लगाउनु भनेर भन्ने चाहिँ गर्ने रहेछ।
अर्को यसले के देखायो भन्दाखेरि नेपालमा जलवायु विज्ञानको काम चाहिँ जलवायु सम्बन्धी रेकर्ड राख्ने काम, स्पेसल्ली वर्षाको रेकर्ड राख्ने काम चाहिँ राणाकालमै थालिएको रहेछ। अलिकति अरू डकुमेन्टहरू खोज्दाखेरि के थाहा पायो भन्दाखेरि यसमा भारतको हात रहेछ। भारतका लागि, बिहारका लागि कोशी एकदमै ठुलो दुःखको कारण हो, किनभने कोशीमा जाने बाढीले गर्दाखेरि बिहारमा साह्रै ठुलो उपद्रो गर्दो रहेछ। यसले गर्दाखेरि भारतीयहरूलाई के चासो जागेछ भन्दाखेरि यो कोशी नदीका शिरतिर यसको जलाधारमा जति पानी पर्छ त्यसको रेकर्ड त हामीसँग हुनुपर्छ र यो रेकर्ड राख्नका लागि हामीले नेपाललाई सहयोग गर्नुपर्छ भनेर उसले सहयोग गरेपछि यो तमोरको माथितिरका क्षेत्रमा चाहिँ यस्तो रेकर्ड राख्न थालेको रहेछ। र त्यसैले अहिले पनि हामीसँग चाहिँ वर्षाको रेकर्ड हेऱ्यो भनेदेखि सबैभन्दा पुरानो रेकर्डहरू चाहिँ कोशीको क्षेत्रको चाहिँ छ, कोशीका शिरतिरको चाहिँ छ। सन् 1948 देखिको रेकर्ड चाहिँ हामीसँग छ। यो एक किसिमले जायजै पनि कुरा हो, नाजायज हाम्रो देशको रेकर्ड किन भनेर भन्नु चाहिँ पर्दैन, किनभनेदेखि यसले उनीहरूलाई पनि असर गर्छ। त्यस कारणले गर्दाखेरि यो रेकर्ड जानमा हामीले त्यस्तो आपत्ति मान्नुपर्ने कुरा जस्तो चाहिँ लाग्दैन। अर्को एउटा डकुमेन्टले चाहिँ भन्छ नेपालमा किताबको इतिहासबारे चाहिँ बताउँदो रहेछ। त्यसले त्यो डकुमेन्टका अनुसार 1977 सालमा, अर्थात् आजभन्दा 105 वर्ष अगाडि नेपालमा कति किताब छापिएका थिए होलान्, हातले लेखिएका, सारिएका होइन है, प्रेसमा प्रिन्ट भएका किताब, जुन भन्नुको मतलब चाहिँ धेरै प्रोडक्सन हुनु हो होइन, प्रेसबाट छापिएपछि त एउटा दुईटा मात्रै होइन, त्योभन्दा अगाडि त हातले सार्ने जस्तो मात्रै हो। तिनमा के भन्छ भन्दाखेरि त्यो 1977 साल भदौमा चाहिँ नेपाली भाषामा 7वटा किताब छापिएका रहेछन् र 7वटा छाप्न तयार रहेछन्। यसमा के के किताब हुन् भनेर भन्दाखेरि गोर्खा शिक्षा पहिला किताब, दोस्रा किताब भनेर चाहिँ लेखेको रहेछ। यो रेकर्ड कसरी राखेको रहेछ भन्दाखेरि कलकत्ता बोर्ड अफ एक्जामिनर्सले चाहिँ काठमाडौँमा रहेका ब्रिटिस राजदूतलाई, एन्भोय भन्थ्यो, राजदूतलाई चाहिँ एउटा सोधनी गरेको रहेछ, पर्वतीय बोलीमा छापिएका कुन कुन किताबहरू नेपालमा कहाँ कहाँ पाइन्छन् त्यसको फेरिस्त र पाइने ठेगाना समेत खबर पाऊँ भनेको रहेछ। अर्थात् कलकत्ता बोर्ड अफ एक्जामिनर्सलाई चाहिँ नेपाली भाषामा लेखिएका किताब सम्बन्धी चासो लागेको रहेछ र उसले किताबको नाम र ती पाइने ठेगाना चाहिँ माग गरेको रहेछ। यो राजदूतले सदर अफिस मुन्सीखानालाई पठाएछन्। मुन्सीखाना परराष्ट्र मन्त्रालयको पनि काम गर्थ्यो त्यसले, अथवा विदेशीहरूले चाहिँ नेपालसँग सम्पर्क राख्ने निकाय मुन्सीखाना थियो। त्यसले गोर्खा भाषा प्रकाशिनी समितिलाई चाहिँ सोधेछ र त्यसको जवाफमा यसो भनिएको रहेछ। अब हामीले यहाँ हेर्दाखेरि दुईटा तिनवटा कुरा चाहिँ देख्छौँ। कलकत्ता बोर्डले चाहिँ भनेछ पर्वतीय भाषामा छापिएको र यसको जवाफ चाहिँ गोर्खा भाषा प्रकाशिनी समितिले दिएछ। अर्थात् नेपाली भाषालाई त्यति बेलामा हाम्रो आधिकारिक निकायले गोर्खा भाषा भन्दो रहेछ र इन्डियाकोले चाहिँ पर्वतीय भाषा भनेर चाहिँ भन्दो रहेछ। यसले मलाई के लाग्यो भन्दाखेरि अहिले किन यति धेरै किताब बिक्दैनन् नेपालमा, अन्तको तुलनामा किन पढ्ने चाहिँ चलन छैन भनेर भन्दाखेरि मलाई लागेको 107 वर्ष अगाडि पनि यत्रो धेरै किताब छापिँदा रहेन रहेछन् भनेदेखि हामी कहाँमा छापिएका किताब पढ्ने परम्परा त त्यति लामो रहेन रहेछ। त्यसैले गर्दाखेरि हामीलाई किताब पढ्ने बानी नै उस्तो लागेको छैन, पढ्ने त संस्कारै पो रहेन रहेछ। त्यो किसिमले गर्दाखेरि हामीले साह्रै आत्तिनुपर्ने चाहिँ रहेन रहेछ भन्ने लागेको, किनभने यसको हाम्रो परम्परा नै धेरै लामो छैन, बानी नै हामी परेका छैनौँ भनेर भन्ने चाहिँ छ। पहिला नेपाल भन्नाले अलि धेरै काठमाडौँ मात्रैलाई चाहिँ जोड दिइन्थ्यो। त्यसैले गर्दाखेरि काठमाडौँभन्दा बाहिरबाट मान्छे यहाँ आउन, यो नेपाल उपत्यकामा आउन र यहाँबाट बाहिर जानका लागि अनुमति चाहिन्थ्यो, त्यसलाई राहदानी भनिन्थ्यो। आजभोलि राहदानी भन्नाले त पासपोर्ट भन्ने कुरा बुझिन्छ, जुन लिएर अन्त हिँड्न पाइँदैन, भिसै चाहिन्छ। तर त्यति बेलामा चाहिँ पासपोर्ट भनेको चाहिँ सरकारी स्वीकृतिलाई, सरी राहदानी भनेको चाहिँ सरकारी स्वीकृतिलाई राहदानी भनिँदो रहेछ। त्यसको बेहोरा कस्तो हुन्थ्यो होला, कस्तो फोटो टाँसिन्थ्यो होला, कसरी मान्छे चिन्थे होला भन्ने कुराको एक किसिमको चाहिँ खुल्दुली छ भनेदेखि त्यो बेहोरा पनि हेर्नका लागि हामीलाई त्यही राष्ट्रिय अभिलेखालयमा रहेका डकुमेन्टहरूले चाहिँ हाम्रो के भन्छ जिज्ञासा शान्त पार्छ। जस्तै एउटा नमुना रहेछ, 70 साल पौष, त्यसमा गते चाहिँ लेखिएको छैन र रोज अर्थात् बार पनि लेखिएको छैन, त्यो चाहिँ खाली ठाउँ छोडेको छ। त्यसमा एउटा छ, लेखिएको छ, नेपालमा गुठी जग्गा मुद्दाको झगडामा आयाको फर्की आफ्ना घर जिल्लै पर्सा प्रगन्ना भनेर प्रगन्नाको ठाउँमा चाहिँ नाम लेखिएको छैन, खाली छोडिएको छ। तर्फ जगतपुर मौजे जगतपुरमा जाने वर्ष 30 वर्ण कालो भयाको राम भनेर बिचमा अलिकति चाहिँ लेखिएको छैन, कुर्मी जनाबको राहदानीको नक्कल प्रति। अर्थात् यी पर्सा प्रगन्नाको जगतपुरका मान्छेलाई गुठीको जग्गाको मुद्दा परेको रहेछ। त्यो झगडामा उनी काठमाडौँ आएका रहेछन्। काठमाडौँ आउनलाई छुट्टै स्वीकृति लिनु पर्थ्यो र काठमाडौँबाट बाहिर जानलाई पनि स्वीकृति चाहिँ लिनु पर्थ्यो। त्यसो गर्दाखेरि यहाँ दुईटा कुरा चाहिँ देखाउँछ, एउटा वर्ष देखाउँदो रहेछ, वर्ष 30 का रहेछन् उनी, अर्को वर्ण वर्णले चाहिँ चिनाइँदो रहेछ, फोटो, अहिलेको फोटो र अहिले त बायोमेट्रिक्स लिने भने जस्तै चाहिँ वर्ष र वर्ण चाहिँ गरिँदो रहेछ। उनी 30 वर्षका रहेछन् र कालो वर्णका चाहिँ रहेछन्। योबाट त्यो बुझियो। अर्को एउटा राहदानीले चाहिँ के भन्छ भन्दाखेरि काठमाडौँबाट मधेस जानका लागि मात्रै र मधेसबाट काठमाडौँ आउनको लागि मात्रै होइन रहेछ यो राहदानी, पहाडका मान्छे आउनका लागि र जानका लागि पनि उनलाई पनि राहदानी चाहिँदो रहेछ। त्यसको चाहिँ नक्कल कस्तो छ भनेदेखि commander in chief general sir Bhim Shamsher Jangbahadur Rana के CBO Kashyap पत्रम भनेर भन्छ। अर्थात् यो एउटा राहदानी चाहिँ कमान्डर इन चिफ अर्थात् श्रीतिन र प्रधानमन्त्री भन्दा तलतिरको तह, अर्थात् दोस्रो शक्तिशाली मान्छे। राजा त एउटा खोपामा थिए, ऊ चाहिँ के भन्छ औपचारिक रूपमा मात्रै राजा थिए, सबभन्दा शक्तिशाली श्रीतिन र प्रधानमन्त्री हुन्थे भनेदेखि त्योभन्दा तलतिरको मान्छेले चाहिँ जारी गरेको हुँदो रहेछ। त्यसमा के लेखिएको छ एउटा उदाहरण हेरौँ। आगे चिसापानी गढीका कप्तान गणेश बहादुर थापा के यथोचित यथोचित, अर्थात् उनले चिसापानी गढी हेटौँडाभन्दा मासतिर कुलेखानीको छेउमा चाहिँ जुन गढी थियो त्यो गढी भएर चाहिँ जानु पर्थ्यो त्यति बेलामा यो चन्द्रगिरीबाट चाहिँ तल झर्दाखेरि। त्यसका कप्तान गणेश बहादुर थापालाई लेखेको रहेछ। त्यसमा भनिएको छ, उपरान्त आफ्ना घर डोटीसम्म जान भनी त्यस गढीको बाटो गरी काशीनाथ पाध्या समेतका तपसिलका जवान दुई अङ्कमा पनि लेखिएको छ, अक्षरमा पनि लेखिएको छ, आएका छन्। निजहरूको वर्ष वर्ण जाँची चिठी पत्र के गरी भन्ने छ, यो बुझिँदैन, गरी सरासर जान देऊ, रोक ठोक नगर। अर्थात् यो राहदानी जसले लिएर आएको छ उसको चाहिँ वर्ष जाँच्नु, वर्ण जाँच्नु र त्यसलाई नरोक्नु नठोक्नु, अर्थात् रोक ठोक नगरी चाहिँ पठाइदेऊ। यो नलिने मान्छे चाहिँ रोकिने रहेछ, ठोकिने रहेछ, यसले त्यो बताउँछ। तपसिलमा के भन्छ भन्दाखेरि आसामी भनेर भन्दो रहेछ। यो मान्छेलाई चाहिँ काशीनाथ पाध्या चाहिँ रहेछन्, आसामी भनेर चाहिँ भन्दो रहेछ। हामी ऋण खाएको मान्छेलाई मात्रै आसामी भन्ने गरेको, तर यहाँ रैतीको नाम अर्थात् जनताको नामलाई पनि आसामी भनेर चाहिँ भन्दो रहेछ। उनको वर्ष चाहिँ 25 रहेछ, वर्ण गहुँ गोरो रहेछ। उनका साथमा भएका अर्का मान्छे नन्दलाल साउद रहेछन्, 27 वर्षका, गहुँ गोरो वर्णका। यो चलन सम्बत 1900 70 सालको अथवा आजभन्दा 112 वर्ष अगाडिको चाहिँ रहेछ। पौष 12 गते 12/6 भनेको शुक्रबार चाहिँ लेखिएको रहेछ। अब यस्ता खालका डकुमेन्टहरूले, यस्ता खालका कागजातहरूले हामीलाई के गर्न मद्दत गर्छन् भनेर भन्ने कुरा चाहिँ हेरौँ। एउटा रहेछ, यसले हामीले जे कुरा यो हो है भनेर भनेका छौँ र गलत भनेका रहेछौँ भनेदेखि त्यसलाई सच्याउने अवसर दिँदा रहेछन्। एउटा उदाहरण चाहिँ हेरौँ। वीर शमशेरले 1947 सालमा काठमाडौँमा खाने पानीको चाहिँ व्यवस्था पाइपबाट ल्याउने व्यवस्था गरेका रहेछन्। योभन्दा अगाडि पाइपको खानेपानीको प्रणाली नेपालमा आएको थिएन। सम्बत 1948 है, सम्बत 1948मा उनले काठमाडौँको खानेपानीको धाराको उद्घाटन गर्दाखेरि जुन भाषण दिएका थिए त्यो लिखित भाषण हाम्रो राष्ट्रिय अभिलेखालयमा छ। त्यसमा उनले सिमेन्ट मट्टी भन्ने चाहिँ शब्द प्रयोग गरेका छन्। हामीले अहिलेसम्म थाहा पाएको कुरा के थियो भन्दाखेरि नेपालमा सिमेन्ट यो 1947 भन्दा धेरै पछाडि चन्द्र शमशेरका पालामा आयो, अलि पछाडि भनेर भन्ने चाहिँ थियो। लिखित इतिहासमा चाहिँ त्यसो लेखिएको छ। त्यो के आधारमा लेखिएको छ भन्दाखेरि काठमाडौँको कुनै भवन बनाउने क्रममा संलग्न भएका मान्छेका छोराछोरीले भनेका आधारमा चाहिँ त्यो कुरा लेखिएको छ। तर त्योभन्दा धेरै अगाडि 1947 सालमै त्यो बनाउने मान्छेले भनेको भनेर छोराछोरीले भनेको आधारमा होइन, बनाउने मान्छेले नै, त्यो पनि मौखिक भनेको होइन, लिखित भाषणमा सिमेन्ट मट्टी भनेर चाहिँ लेखेका छन्। र त्यो पनि यत्तिकै लेखेको होइन। उनले के भनेका छन् भनेदेखि कलकत्तामा सिमेन्ट मट्टीको एक पिपा सिमेन्ट मट्टीलाई कति पर्थ्यो, त्यो काठमाडौँ आइपुग्दाखेरि त्यसको दाम कति भयो भनेर लेखेका छन्। र अर्को ठाउँमा पनि उनले के भनेका छन् भने सिमेन्ट मट्टी धेरै लाग्यो भनेर भनेका छन्। यसको मतलब हामीले अहिले नेपालमा सिमेन्टको चलन यो बेला सुरु भयो भनेर जे कुरा जानेको थियौँ त्योभन्दा पहिले सिमेन्ट आइसकेको रहेछ भनेर हामी भन्न सक्छौँ। अब यो कुरा पनि हो कि होइन भनेर जाँच्ने चाहिँ एउटा कुरा के छ भन्दाखेरि हाम्रो काठमाडौँको पानी पोखरीमा अहिले पनि यदि त्यो पोखरी पहिले बनाएको पोखरी हो भनेदेखि त्यहाँ हामी हेरेर त्यसमा सिमेन्ट लगाएको थियो कि थिएन, यो वीर शमशेरले सिमेन्ट मट्टी भनेको चिज हामीले अहिले भन्ने गरेको सिमेन्ट हो कि होइन भनेर जाँच गर्न चाहिँ सक्छौँ। यसो भयो र होइन त्यो सिमेन्ट नै रहेछ भन्ने भयो भनेदेखि हामीलाई आजसम्म जे इतिहास पढाइएको छ त्यो चाहिँ सिमेन्टको प्रयोग सम्बन्धी त्यो गलत रहेछ, त्योभन्दा अगाडि नै पो आइसकेको रहेछ भनेर हामी हाम्रो ज्ञान अझ परिमार्जित चाहिँ भएर जान्छ, अझ सत्यको नजिक हुन जान्छ। अर्थात् यो किसिमले त्यहाँ भएका कागजातहरू, हाम्रो राष्ट्रिय अभिलेखालयमा भएका कागजातहरू हाम्रा लागि महत्त्वपूर्ण छन्। त्यस्तै गरी अर्को एउटा के पनि बताउँछ भन्दाखेरि नेपाल र अङ्ग्रेजसँग कस्तो सम्बन्ध थियो भन्ने कुराका लागि पनि हामीले यहीँ भएका डकुमेन्टको शरण पर्नुपर्ने हुन्छ। अहिलेसम्म मूलत हामी के गरिराखेका छौँ भन्दाखेरि अङ्ग्रेजहरूले आफूसँग भएका डकुमेन्टका आधारमा लेखिएको इतिहास पढेर ए यस्तो खालको सम्बन्ध रहेछ भनेर भन्ने गरेका छौँ। तर हामीसँग पनि त त्यो डकुमेन्टहरू छन् नि। उदाहरणका लागि रेजिडेन्ट अर्थात् राजदूत भने जस्तो अङ्ग्रेजका राजदूत र हाम्रा सुरितिनहरूको भेट हुँदाखेरि के के कुराकानी भयो, के के डिसिजन भयो, कसो गरियो भनेर भन्ने कुराको रेकर्ड नेपालीले चाहिँ राखेको छ। त्यो नेपाली कागजमा, पहाडे कागजमा लेखेर चाहिँ राखिएको छ। जति पटक भेट भयो त्यो सबैको चाहिँ डकुमेन्टहरू चाहिँ राखेको रहेछ। भनेपछि अङ्ग्रेजहरूतर्फका डकुमेन्ट पनि नहेरौँ भनेको होइन, तर हाम्रोतर्फ राखेका डकुमेन्टहरू पनि हेरौँ न त। त्यसो गर्दाखेरि हामीले यसको चित्र चाहिँ, प्रष्ट चित्र, दुवैतर्फबाट देखिने चित्र चाहिँ हामी देख्न सक्छौँ र हाम्रो इतिहास पूर्ण हुन सक्छ। यस्तै गरी राजदूतावासले, ब्रिटिस राजदूतावासले हाम्रो सरकारलाई रिमाइन्डर जस्तो चाहिँ पठाउँदो रहेछ। पहिला यस्तो यस्तो कुरा भएको हो, त्यो कारवाही अगाडि बढाउनलाई यस्तो यस्तो गर्नु पर्यो भनेर भन्ने चाहिँ पठाउँदो रहेछ। त्यसको रेकर्डहरू पनि हामी कहाँ चाहिँ रहेछ। भनेपछि दूतावासले के विषयमा पत्राचार गर्यो र हामीले नेपालले उसलाई के जवाफ दियो भन्ने जस्ता कुराहरूको रेकर्ड पनि हामी कहाँ चाहिँ रहेछ। अर्थात् यी डकुमेन्टहरू हेरेका खण्डमा हामीले इतिहास सुनेका भरमा होइन, प्रमाणका आधारमा, डकुमेन्टका आधारमा, कागजका आधारमा चाहिँ हाम्रो इतिहास हेर्न सक्छौँ। नेपाल र हाम्रो दक्षिणतिरको चाहिँ अलिकति सीमा विवाद, धेरै ठाउँमा चाहिँ सीमा विवाद पहिल्यैदेखि नै थियो। यो विवाद कसरी के भएको रहेछ भन्ने कुराको रेकर्ड पनि हाम्रोमा कति त बही बनाएर राखेको छ, त्यसलाई एकै ठाउँमा जोडेर चाहिँ राखेको छ। जस्तै एउटा हेरौँ, सीमा विवाद भनेको विजयपुरदेखि लिएर, विजयपुर भनेको अहिलेको धरान अर्थात् कोशीदेखि लिएर कुमाउसम्म विवाद भएका ठाउँ ठाउँका विवाद कसरी भयो र के भएको छ भनेर भन्ने कुराको हामी कहाँ चाहिँ बही नै रहेछ। र अरू चिठीहरू चाहिँ छन् विभिन्न ठाउँबाट लेखिएका, त्यसले त्यो विवाद कसरी भएको थियो भनेर भन्ने चाहिँ उहिले नेपाल अङ्ग्रेज युद्ध हुनुभन्दा पहिलेदेखि नै 1871 भन्दा अगाडिदेखिकै विवादहरूका चिठीहरू पनि हामी कहाँ छन्। जस्तै अमरसिंह थापा, बडा काजी अमरसिंह थापा होइन, जर्नेल अमरसिंह थापा, भीमसेन थापाका बाबुले बुटवलको सीमाको चाहिँ विवाद सम्बन्धमा पठाएका चिठीहरू पनि हाम्रोमा छन्। अनि यो विभिन्न सालका छन्। नेपाल अङ्ग्रेज लडाइँ सिद्धिसकेपछि भएका सिमानाका विवादहरू पनि विभिन्न ठाउँका चाहिँ विवादहरू हामी कहाँ छन्। यसले हामीलाई सिमाना सम्बन्धी विवादको इतिहास कसैले लेख्न खोज्यो भनेदेखि हामी कहाँ त्यहाँ दरा प्रमाणहरू छन्। यी मात्रै प्रमाणले पुग्दैन, उतातिरको पनि भर्सन हेर्नुपर्ने हुन्छ, अङ्ग्रेजको भर्सन अथवा हाम्रो सीमामा जोसँग विवाद भएको थियो उसको पनि कुरा त सुन्नुपर्छ, तर हामीसँग भएका प्रमाणहरू पनि हेर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हामी कहाँ निकै राम्रो चाहिँ इतिहास हामीकोमा तयार हुन्छ। अर्को एउटा धेरै डकुमेन्ट, धेरै कागजात भएको चाहिँ विषय छ सीमा वारपार, मधेसको सीमा वारपार भएका अपराधबारे। नेपालले पनि यतातिर अपराध गरेर उता मान्छे गयो, त्यो मान्छे हामीलाई जिम्मा देऊ भनेर मागेका डकुमेन्ट छन्। उताबाट अङ्ग्रेजले पनि हामी कहाँ यहाँ अपराध गरेर तिम्रोमा आयो मान्छे, त्यो हामीलाई जिम्मा देऊ भनेर चाहिँ हामीलाई सुम्प भनेर भनेका चाहिँ छन् त्यो डकुमेन्टहरू। र के के अपराध, कसरी अपराध गरेको, त्यसमा नेपालको चाहिँ सरजमिन बुझेर गरिएका जानकारीहरू पनि हामी कहाँ छन्। त्यस्तै गरी नेपाल र भोट चीन सम्बन्धको कुरा पनि हामीले चाहिँ हेर्न खोज्यौँ भनेदेखि त्यो पनि धेरै डकुमेन्टहरू चाहिँ उपलब्ध छन्। यसको बारेमा केही जानकारीहरू त पहिला पनि आइसकेका छन्, तर अझै एकचोटि रिभ्यू गरेर कसैले चाहिँ समीक्षा गरेर कसैले यो सबै हेरेर यो कुराहरूलाई पहिले आइसकेका कुराहरूलाई पनि अपडेट गरेर नयाँ कुरा छन् भनेदेखि नयाँ थप्नका लागि चाहिँ हामीलाई काम लाग्ने हुन्छ। अर्को एउटा यसले हामीलाई के पनि जानकारी दिन्छ भन्दाखेरि नेपालमा कर प्रणाली कस्तो थियो, कर कसरी लगाइन्थ्यो, के के कुरामा कर लगाइन्थ्यो भनेर भन्ने कुराको पनि जानकारी चाहिँ दिन्छ। जुन पैसा देव शमशेर जस्ता हाम्रा शासकहरूले विदेशमा लगेर राखेका थिए, त्यो पैसा आउने बाटो के थियो भनेर भन्ने कुराको जानकारी पनि यहाँ छ। त्यस्तै गरी नेपालमा गढी गौडा कहाँ थिए, कस्तो अवस्थामा थिए भनेर भन्ने कुराको विवरण भएका कागजात पनि त्यहाँनिर चाहिँ छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा, 7 सालको क्रान्ति हाम्रो इतिहासमा चाहिँ निकै ठुलो महत्त्वपूर्ण र नेपालको चाहिँ के भन्छ दिशा परिवर्तन गर्ने चाहिँ क्रान्ति थियो। त्यसले एउटा परिवारको शासनबाट हामीलाई प्रजातान्त्रिक व्यवस्थामा चाहिँ ल्यायो। यो सम्बन्धी जानकारी, यो सम्बन्धी इतिहास हामीले जसले लड्यो, लड्ने विद्रोहीहरूको आँखाबाट मात्रै थाहा पाएका छौँ, जसका विरुद्ध लडियो त्यसको आँखाबाट चाहिँ थाहा पाएका छैनौँ। तर हाम्रो आर्काइभमा, हाम्रो राष्ट्रिय अभिलेखालयमा सरकारले चाहिँ यसलाई कसरी हेरेको थियो, विद्रोहीहरूले हमला गरे, विद्रोहीहरूले विद्रोह गरे विभिन्न ठाउँमा, त्यहाँका हाकिमहरूले पठाएका रिपोर्टहरू पनि हाम्रो आर्काइभमा छन्। मलाई लाग्छ यस्तो जानकारी चाहिँ बाहिर आएको छैन, जुन आउँदाखेरि हामीलाई 7 सालको क्रान्तिको पूर्ण चित्र चाहिँ हामी पाउन सक्छौँ। अर्को एउटा मलाई लागेको त नेपाली भाषाको विकासक्रम र यसमा विदेशी भाषाहरूको प्रभाव, अरबीको प्रभाव, फारसीको प्रभाव, अङ्ग्रेजीको प्रभाव, भोट चीनका भाषाहरूको प्रभाव हेर्नका लागि नेपाली विषय पढ्ने मान्छेले पनि यी डकुमेन्ट हेर्नै पर्ने हुन्छ। किनभनेदेखि नेपाली भाषामा धेरै पुराना साहित्यहरू त्यति धेरै मात्रामा चाहिँ छैनन्, तर यी डकुमेन्टका आधारमा नेपाली भाषाको कसरी विकास भयो र यसमा विदेशी के भन्छ छिमेकका भाषाहरू हामीले कसरी लिएछौँ भनेर भन्ने कुराको चाहिँ जानकारी यहाँ उपलब्ध छ। हामीलाई चाहिने जति डकुमेन्ट चाहिँ यहाँ छन्। यी डकुमेन्टहरूको विकासक्रम हेर्दै जाँदाखेरि चाहिँ यो कुरा थाहा पाइन्छ। त्यसले गर्दाखेरि इतिहासकार मात्रै होइन, नेपाली विषयका अध्येताहरूले, अनुसन्धान गर्ने मान्छेहरूले पनि यो चाहिँ जानकारीहरू हेर्नु उपयुक्त हुन्छ। अर्थात् नेपालको इतिहासका, नेपाली भाषाको इतिहासका, नेपाली समाजको इतिहासका हरेक पक्षका जानकारीहरू पाइने के भन्छ डकुमेन्टहरू चाहिँ त्यहाँ उपलब्ध छन्। मलाई लागेको चाहिँ के भनेदेखि यसमा त धेरैजना इतिहासकारका लागि धेरै वर्षको काम त्यहाँ हाम्रो आर्काइभमा चाहिँ रहेको छ। इतिहासकारहरूले ती खोतली दिएर र तिनमा मात्रै चाहिँ सीमित हुने होइन, किनभने नेपालको इतिहास हेर्नलाई ती त हेर्नु परिहाल्छ, तीदेखि बाहेक हाम्रो दक्षिणतिर रहेका, भारतमा रहेका, बेलायतमा रहेका, भोटमा त छन् कि छैनन् थाहा छैन, तर चीनमा चाहिँ पक्कै छन्। चीनमा रहेका डकुमेन्टहरू हेऱ्यौँ भनेदेखि हामीले हाम्रो इतिहासलाई चाहिँ पूर्ण बनाउन सक्छौँ। तर त्यसका लागि सुरुवात त हामीले आफू कहाँ रहेकै डकुमेन्टहरू चाहिँ हेर्नुपर्ने, खोज्नुपर्ने चाहिँ हुनसक्छ, होइन, ती हेर्नुपर्ने हुन्छ। अब म ती डकुमेन्टहरू चाहिँ के के भाषामा छन् भनेर भन्ने चाहिँ भन्छु। एउटा त नेपाली भाषामा छ, तर अलिकति अहिलेको जस्तो नेपाली होइन, लेखाइ पनि अलिकति फरक खालको छ, कहिलेकाहीँ अक्षरहरू पनि फरक खालका चाहिँ छन् र लेखाइको तरिका, अक्षर चिन्ह पनि अलिकति अप्ठ्यारो छ, भाषा पनि अलिकति फरक खालको चाहिँ छ, तर त्यो बुझ्नै नसकिने भनेर भन्ने खालको चाहिँ भाषा छैन। त्यसैले त्यो एउटा अलिकति केही अलि धेरै डकुमेन्टहरू नेपाली भाषामा लेखिएका छन्, केही डकुमेन्टहरू चाहिँ अङ्ग्रेजी भाषामा पनि लेखिएका छन्, केही डकुमेन्टहरू चाहिँ फारसी भाषामा लेखिएका छन्। सुरु सुरुमा नेपालमा ब्रिटिस दूतावास बसेपछि सुरु सुरुमा गरिएका, अझ मैले बढी हेरेको चाहिँ वीर शमशेरको पालामा चाहिँ ब्रिटिस दूतावासले नेपालसँग गर्ने पत्रचारका भाषा चाहिँ फारसी भाषामा चाहिँ लेखिएका छन्। नेपालले जवाफ पनि चाहिँ फारसी भाषामै दिँदो रहेछ र त्यसको अङ्ग्रेजी नेपाली अनुवादहरू पनि त्यहाँ अलिअलि थोरैको त छ, तर सबैको चाहिँ छैन। फारसी पनि त्यो अहिलेको जस्तो फारसी लेखाइ चाहिँ होइन रहेछ, क्यालिग्राफी फारसी रहेछ। त्यो भनेको चाहिँ एउटा अक्षर जस्तो चाहिँ देखिन्छ, तर त्यसमा 7-8वटा अक्षरहरू चाहिँ खाँदेर राखिएका हुँदो रहेछन्, त्यसरी लेखिएको छ, त्यो चाहिँ जान्नुपर्ने छ। अर्को एउटा चाहिँ भोट भाषामा लेखिएको छ, सम्बोटा लिपिमा लेखिएको, त्यो पनि महत्त्वपूर्ण र धेरै डकुमेन्टहरू चाहिँ छन्। त्यसबाहेक चिनिया भाषामा पनि चाहिँ लेखिएको डकुमेन्टहरू छन्। यिनीहरू चाहिँ किन यसो भएछ भन्दाखेरि एउटा डकुमेन्टले चाहिँ के भन्छ भन्दाखेरि फारसी भाषा जान्ने त्यसमा चाहिँ लेखपढ गर्नका लागि फलानालाई नोकर राखियो भनेर भनिएको छ कुनै अरू ठाउँमा भएको डकुमेन्टले। अर्को एउटाले चाहिँ भन्छ चिनिया भाषा पढ्नका लागि नेपालबाट छात्रवृत्ति दिएर चाहिँ पठाइँदो रहेछ र राम्रोसँग पढ्लास् पढिनस् भनेदेखि तैँले कारवाही भोग्नुपर्छ भनेर भनिएको हुँदो रहेछ। अब यहाँ भएका डकुमेन्ट पढ्नका लागि चाहिँ अनुमति कसरी लिनु पर्दो रहेछ भनेर चाहिँ भन्ने कुरा छ। अलिकति त्यो अनुमतिका आधारमा यहाँका डकुमेन्टहरूको चाहिँ अलिकति वर्गीकरण गरौँ। एक खालका डकुमेन्टहरू चाहिँ सार्वजनिक भइसकेका छन्, ती हाम्रो राष्ट्रिय अभिलेखालयको पूर्ण स्वामित्वमा छन्। त्यहाँ गएर ती डकुमेन्ट पढ्नका लागि तिनको कपी, मलाई इलेक्ट्रोनिक कपी चाहियो भनेदेखि इलेक्ट्रोनिक कपी, अथवा होइन यो चाहिँ प्रिन्टेड कपी चाहियो भन्दाखेरि प्रिन्टेड कपी लिनका लागि र फोटोकपीहरू पनि लिनका लागि चाहिँ यो सजिलैसँगले सकिन्छ। खालि जग्गाको के अघि मैले एउटा छुट्याएको चाहिँ जग्गाको नापी भयो, त्यो कसको स्वामित्वमा छ भनेर भन्नेको विवरण चाहिँ पनि यहाँ राखिएको छ। पहिला पहिला राणाकालमा भएका नापीको ती जग्गाको त्यो विवरण लिनका लागि यो त मेरो जग्गा हो है भनेर अहिले दाबी गर्न पनि ती डकुमेन्टहरू चाहिँ लिनेछ। ती जग्गा लिनका लागि चाहिँ यो मेरो हकवालाको हो है भनेर भन्ने प्रमाणित गर्नुपर्छ। त्योदेखि बाहेक अरू सार्वजनिक चासोका डकुमेन्टहरू लिनका लागि त्यति विघ्न झन्झट छैन, तोकिएको पैसा तिरेर हामी ती डकुमेन्ट चाहिँ लिन सक्छौँ। कति डकुमेन्ट, निकै डकुमेन्टका लागि चाहिँ परराष्ट्र मन्त्रालयको अनुमति लिनुपर्ने हुन्छ। एक किसिमले भन्दाखेरि ती सार्वजनिक भएका छैनन्। सार्वजनिक, पुरै सार्वजनिक नभएका भनेर भन्न त मिलेन, किनभने परराष्ट्र मन्त्रालयको अनुमति लिएर तिनलाई हेर्न चाहिँ सकिन्छ। तर यो चाहिँ तिनलाई सार्न मात्रै पाइने भन्ने एक खालको अनुमति हुन्छ। त्यो तपाईँलाई अनुमति दिने अधिकारी कस्तो पर्यो त्यसमा चाहिँ भर पर्दो रहेछ। कुनै बेलाका कुनै अधिकारीले ए फोटोकपी गरेर लगे हुन्छ भनेर भन्दा रहेछन्, कुनै बेला आएका अधिकारीले चाहिँ सार्न मात्रै पाइने र सारेर त्यसलाई जस्ताको त्यस्तै हुबहु चाहिँ अरूलाई दिन नपाइने भनेर भन्ने पनि चाहिँ चलन छ। यसको मतलब यिनीहरू अर्ध सार्वजनिक हुन् भनेर चाहिँ भन्ने छ। यी सार्वजनिक भइदिएदेखि चाहिँ अझ राम्रो हुन्छ भनेर भन्ने लाग्छ। अथवा यो जे जस्ता भए पनि हामी कहाँ सार्वजनिक भइसकेका र सार्वजनिक नभएका विभिन्न भाषाका विभिन्न विषयका यी डकुमेन्ट्सहरू हाम्रा अमूल्य निधि हुन्। यिनलाई अध्ययन गरेर पहिलो त संरक्षण गर्नु पर्यो, यिनलाई अलिकति मर्मत पनि गर्नुपर्ने खालका चाहिँ अवस्थामा पुगेका छन्। मर्मत गरेर सम्भार गरेर यिनलाई संरक्षण चाहिँ गरेर राखिदिएर र दोस्रो चरणमा चाहिँ यिनलाई अध्ययन गरेर नेपालको हाम्रो चाहिँ विगतको आधुनिक नेपालको इतिहास बुझ्नका लागि चाहिँ मद्दत गरिदिने काम भएदेखि हामी आफ्नो इतिहास बुझ्न सक्छौँ, आफ्नो भविष्य पनि राम्रो बनाउन सक्छौँ। किनभनेदेखि जसले आफ्नो इतिहासलाई चाहिँ व्यवस्था गरेको छ त्यसको वर्तमान पनि व्यवस्था हुन्छ र भविष्य अन्धकारपूर्ण हुन्छ। त्यसैले भविष्य राम्रो बनाउनका लागि पनि हामीले पछाडि फर्केर हेर्न यी डकुमेन्टहरू पढ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। हस्, मैले यिनै कुरा भनिसकेँ। यति भनेर म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।